आज चाहिँ म तपाईहरुलाई मेरो अर्किड्स, विशेष गरेर यो सिम्बिडियम अर्किड्सहरू देखाउन गइरहेको छु। सिम्बिडियम अर्किड्सको बारेमा चाहिँ अब मैले केही जानेको कुराहरू पनि सेयर गर्न गइरहेको छु। जान्नु त यस्तो हो, अब यो फुलहरूको विषयमा, अर्किड्सहरूको विषयमा चाहिँ अब जति सिके पनि पुग्दैन क्या, हामीले भनेको जस्तो पनि हुँदैन पनि, नेचर हो सबै होइन, नेचर हो। सो त्यसैले जति जाने पनि अपुग हुने रहेछ। मैले चाहिँ त्यस्तो केही सिक्न त सिकेको छैन, यही आफैले गरेर रोपेर अब 12-15 वर्ष भयो अर्किड्सहरू रोपेको होइन। त्यही आफ्नै अनुभव चाहिँ म हल्का हजुरहरूको छेउमा सेयर गर्न गइरहेको छु। अनि यो यिनीहरू चाहिँ मेरो यो सबै बुढो बोटहरू हो नि, फेरि लाग्दैन, खोइ फुल्दैन, लाग्दैन है, बर्ड्सहरू लाग्दैन। यिनीहरू चाहिँ यो पोहोर सारेकोहरू, यो नयाँ हो, आफै ब्याक बल्ब झिकेर गरेकोहरू क्या यिनीहरू चाहिँ। यो पुरानो बोटहरू ठुल्ठुलो बोटहरू छ होइन, तिनीहरू सबैमा त लाग्नुपर्ने हो नि, तर होपी छैन, लाग्दैन क्या। अनि मेरोमा चाहिँ अब सिम्बिडियम अर्किड्स एक दुईवटा फुलिरहेछ, त्यही देखाउन गइरहेको छु, सेयर गर्न गइरहेको छु। अब कस्तो भने यो अर्किड्स चाहिँ नि, सिम्बिडियम अर्किड्स हेर्नु न, अब यो सबै गरेर मेरोमा कति बोट छ होला र, यहाँ छ होला। नयाँहरू त फुल्दैन, यिनीहरू नयाँहरू हो है, खास त फुल्नु पर्ने हो, फुलेन। यो त पोहोर परारको नयाँ हो, तिनवटा तिनवटा बोट भइसकेको छ है, बोटै ठुलो भइसकेको छ नि त। यो ब्याक बलदेखि आफै गरेको है, यसको बल्ब्सदेखि नै मैले गरेको हो। अस्ति नै त फुल्ला जस्तो पनि लागेको थियो, तर यो सबै यो यस्तै भयो क्या, पातहरू नै भयो भनौँ न। अर्को नयाँ न्यू बोट भयो। अनि यिनीहरू चाहिँ बल्ब्सदेखि गरेर 2-3 वर्षमा फुल्छ भन्छ, यो त अब 2.5 वर्ष प्लस भइसक्यो। यिनीहरू नयाँ नयाँ हो। अरू पुरानोहरू पनि ठुल्ठुलो बोटहरू छ है, हेर्नु न कत्रो कत्रो बोटहरू छ, अह छैन लागेको क्या। अनि यहाँनिर त अब धेरै बोटहरू छ नि त, मैले चाहिँ परार परार चाहिँ यस्तो धेरै यो यसको बल्ब्सहरू गानोहरू झिकेर है यति धेरै गरेँ, यति धेरै गरेँ, सायद त्यो भएर चाहिँ अब लागेन होला भनेर मैले स्टप गरेँ पोहोरदेखि। तर पोहोर गर्नु त गरेको छ, कस्तो भने यस्तो हुन्छ क्या, यस्तोमा कालो छेक्रा छेक्रीहरू आउँछ नि यो पातहरूमा, अब के भन्छ त्यसलाई, खोइ के भन्छ भन्नु चाहिँ भन्छ, अहिले मलाई नाम बिर्सेँ होइन, त्यो डट डट हुन्छ नि यस्तोहरू हो, यस्तोहरू पुरा आएको थियो होइन। अनि मैले त सबै काटी नै दिन्छु क्या, मुडुले बनाएर काटेर बल्ब्सहरू मात्रै रहेको थियो, त्यसको पनि मैले गर्नु त गरेको छु, तर धेरै जसोको गरेको छैन है। यति धेरै बल्ब्स छ यहाँनिर, अब फुल्दैन भनेर पहिला पहिला त मैले धेरै नै गरेको हो। यो सुकिसकेको बल्ब्सहरू पनि रहेछ, यिनीहरू पनि तान्नुपर्ने हो खास चाहिँ। मैले अस्ति एकचोटि 3-4 महिना अगाडि त यो सबै साफ पनि गरेको हो है, गर्नु चाहिँ यो तान्ने बेला भएको रहेछ यो चाहिँ। अनि यहाँनिर हेर्नु न कति बोट छ, छैन त यत्रो ठुल्ठुलो बोटमा पनि छैन। यहाँ हेर्नु न, जुम्रा पनि पर्छ यिनीहरूमा। एक सिजन पहिला मेरोमा जुम्राहरू भन्ने केही थिएन, त्यस्तो जन्तु यसमा रोगहरू केही थिएन। यो रोगहरू आएकै 3-4 वर्ष भयो क्या। यो यसलाई चाहिँ यो जुम्रा भन्दो रहेछ, लिखा जुम्रा लिखा। अनि यो डटटलाई चाहिँ स्केल के के भन्छ हौ यो त। अब यो यता माथि माथिको झिके पनि यस्तो भित्रभित्र हुन्छ क्या, यस्तो भित्रभित्र हुने रहेछ नि त, यस्तो भित्रभित्र क्या, यस्तो भित्रभित्र। अहिले चाहिँ त्यति छैन, तर पोहोर एक सिजन चाहिँ थियो यो जुम्राहरू धेरै थियो क्या यसमा। यसको रोग भनेकै यस्तै रहेछ हौ, पहिला त थिएन मसँग यो, आउनु त आउँदो रहेछ है। स्टार्टमा त मैले त यस्तोहरूमा खासै रोगहरू लाग्दैन भनेको थिएँ, त्यो बाहिरबाट किनेर ल्याएकोमा क्या आएपछि सबै सर्दो रहेछ नि त। हामीले किन्दाखेरि चाहिँ याद गर्नुपर्ने रहेछ है, यस्तो टिक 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 भएकोहरू पनि किनेर ल्यायो भने पनि एक ठाउँमा मिसाएर नराख्ने, आफ्नोहरूसँग त्यो काटेर फालिदिने होइन। मैले चाहिँ त्यस्तो गरेर चाहिँ गरेको चाहिँ छ। यहाँ हेर्नु है, अहिले म एकछिनमा देखाउँछु। अनि यसपालि मसँग फुलेको पोहोर 3टा फुलेको थियो होइन, परार बोट 4टा फुलेको थियो, फुलेन फुलेन भन्ने 4टा फुलेको थियो। यसपालि यही 2टा मात्रै हो। यो अब फेरि यस्तो है, मलाई यो कुन कलर फुल्छ, यो सायद पहेँलै फुल्छ होला, मैले त्यो सबै याद गर्दिनँ क्या, कुन चाहिँ फुल्छ भनेर मलाई थाहा नै हुन्न। निरु भए अब ठ्याक ठ्याक उसले यो फुल्छ है भनेर उसको त्यत्रो अर्किड छ नि थियो है, त्यत्रो अर्किड उसले ठ्याक ठ्याक भन्थ्यो, म चाहिँ यादै गर्दिनँ। यहाँनिर चाहिँ अस्ति नै यस्तै हुन आँटेको बेलामा कुन कलर फुल्दो रहेछ भनेर भाँचिन्छ क्या, भाँचेको सकसक लागेर गर्दाखेरि भाँचिहाल्यो। यति हो दुईवटा है मसँग, यत्रो धेरै 20-30वटामा होइन, 20-30वटामा दुईवटा, त्यो के मतलब भयो त होइन। अनि यसमा पनि एउटा चाहिँ यो पनि आउँछ जस्तो लागिरहेछ, फुलै हुन्छ। यो चाहिँ व्हाइट हो, यसको चाहिँ फुल्ने तरिका चाहिँ यही हो है।
यो चाहिँ बिचरा निरु बहिनीले दिएको, अहिले निरु बहिनी छैन। यसको चाहिँ सायद यस्तोबाट निक्लिन्छ क्या, एउटा एउटा फुल निक्लिन्छ व्हाइट। मलाई चाहिँ यो चाहिँ कोपिलै हो, बर्ड चाहिँ हो जस्तो लाग्छ। यो मुनि चाहिँ सानो ऊ आइरहेछ क्या, बेबी बोट हो कि अब कोपिलै आउँछ क्या। यसको चाहिँ आउने भनेको चाहिँ यस्तै साइडबाट हो क्या, एउटा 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 फुल्ने खालको हो नि त यो, अर्कै खालको अर्किड्स। यसको पात पनि मसिनो छ नि लिफहरू। अनि त्यति है, यत्रोमा त्यत्रो दुईवटा नर्सरीले के हाल्छ र त्यसरी फुलाउँछ। म चाहिँ अर्ग्यानिक नै हाल्छु, खास अर्ग्यानिक नै दिनुपर्ने हो है। अनि नर्सरीहरूले अर्ग्यानिक दिँदैन, खासमा चाहिँ नर्सरीहरूले पोहोर एनपिके नलाई फुल्दैन, एनपिके लाउनुपर्छ भनेको थियो है। मलाई अब दिनै मन लाग्दैन। हामीले लाउने भनेको चाहिँ त्यही हड्डीको मल, पिना, थोरै पिना मिक्स होइन, अथवा पुरानो गोबर मल गुइठाहरू जस्तो बनाएर त्यस्तोहरू चाहिँ म पटिङ मिक्समै हालिदिन्छु है। त्यस्तोहरू दिने हो। नपुगेर हो कि नफुलेको, नर्सरीहरूतिर त पुरै फुल्छ। अनि यिनीहरूको दाम कति महँगो पर्छ अहिले। अनि प्लस यहाँ दुईवटा छ नि, यो दुईवटा चाहिँ पर हाम्रो कजन सिस्टरले दिनुभएको है। यो चाहिँ मैले पहिल्यै मागिरहेको थिएँ है। यो हेर्नु न, यो ह्याङ्गिङ जस्तो यो तलै जान्छ कि, यो तलै ह्याङ्गिङै गर्ने जस्तो। ए हुन त नर्सरीहरूले यसलाई पनि सिधा बनाएर माथि राख्थ्यो होला। म त भाँचिन्छ भनेर डरले है केही पनि गर्दिनँ। यो पर कजन सिस्टरले दिनुभएको मिन्स मैले यो पहिल्यैदेखि मागिरहेको थिएँ अनि साटेको हो मैले। उदे हन फन त्यो हरियो हुन्छ नि फन, यस्तो सिङ जस्तो हो, त्यो दिएँ। त्यो पनि साइडमा लगाइदिन्छु ल म। हो त्यो दिएँ। अनि उहाँले भन्नुभएको थियो ल साटु मलाई त्यो दे भन्नुभएको थियो। उहाँसँग पनि छ अलरेडी त्यो ठुलो, तर हुन्छ भने अनि मैले साटेको यो हनफनसँग है। यस्तो दामी फुलिरहेछ यो, हेर्नु न यो। यसलाई चाहिँ अब ह्याङ्गिङ नै भन्छन् मान्छेहरूले है, तर यसलाई अब सिधा पनि बनाउन मिल्छ। दिदीकोमा तिनवटामा छ हौ यो फुलेको, धेरै फुलेको छ यसपालि उहाँकोमा। अनि प्लस यो पनि उहाँकै हो है, उहाँले नै दिनुभएको। यो चाहिँ फ्रीमा कति धेरै बोट छ यहाँभित्र होइन, देख्नुभयो। अरू अरू मेरो त यो मेरो पनि सबै नयाँ खालको नै हो क्या, नयाँ खालको हो। हेर्नु न यति धेरै धेरै बोट छ तर फुलेन। पोहोर चाहिँ यहाँ एउटा फुलेको थियो, यो मिनी खालको हो नि त, फुलेको थियो पोहोर। यति धेरै बोट भएको छ, खोइ अर्किड्सहरू किन नफुलेको हेर्नु न, कति धेरै धेरै होइन। यहाँ यस्तो रिस उठेर फुटाइदिउँ जस्तो लाग्छ। यति धेरै भएपछि त राखेर काम पनि त छैन नि, तर फुल्दैन भनेर राखेको क्या मैले, नफुटाएको खासमा फुल्दैन भनेर नफुटाउँदा नि फुलेन क्या। अनि यो सिमेडियम अर्किड्स चाहिँ अब एउटा अर्किडहरूको राजै जस्तो पनि हो नि त। एक त किनभने अब यो अर्किड्स चाहिँ फुल्दैन है, हतपति फुल्दैन, फुलेपछि लामो टाइमसम्म रहन्छ, कम्तीमा नि 2.5 महिना, 2-2.5 महिना रहन्छ। अनि यो चाहिँ एउटा जाडो महिनामा हुने हो नि त, अर्किड्स जाडो महिनामा हुने हो। साथै यो यसले चाहिँ अब यो यिनीहरू गर्मी ठाउँमा हुँदैन है, जाडो महिनामा फुल्छ, प्लस जाडो ठाउँमा हुन्छ है, गर्मी ठाउँमा हुँदैन यिनीहरू। तराईतिरको गर्मीतिर हुँदैन, जस्तै इलाम, पशुपतिनगर जाडो ठाउँतिर हुन्छ भनौँ न। उता मिरिकहरूतिर ए कति धेरै धेरै मिरिकको नर्सरीहरूमा फुलिरहेछ र अनि उनीहरूले त एउटा एउटा फुलेपछि एउटा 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 फुटाइरहेछ क्या, एउटा बल्ब्स एउटा बोटसँग एउटा एउटा फुलेको स्टिकहरू फुटाएर बेच्नको लागि हो। त्यस्तोहरू मैले कति छुट्याइरहेको देखेको थिएँ नर्सरीमा क्या, त्यहाँको नर्सरीमा। अनि यो दिदीले उहिलेको अरे यिनीहरू, यो पनि तिनवटा गमलामा फुलिरहेछ, यो यिनीहरू पुरानै खालको हो भन्दै हुनुहुन्थ्यो। अनि यो पनि पुरानै खालको अरे, तर यो चाहिँ मलाई यस्तो मन परेको नि त। यो हेर्नु न, कलर पनि यसको एक्स्ट्रा छ होइन। अहिले त यही नयाँ भइसक्यो नि। अहिले अर्किड्सहरू अब महँगो महँगै पर्छ आजकल अर्किड्सहरू, एउटा स्टिक भएको एउटा बोट भएको 2000 त्यस्तो पर्छ। कस्तो दामी फुलिरहेछ भने नि यहाँ भाँचिन्छ होला चलाउँदा चलाउँदा। यो फुलेकै एक महिना हुन आँटिसक्यो। मैले चाहिँ उयो मेरो फुल्छ र सँगै देखाउँला भनेको, खै फुल्नै आँटेन फुल्नै आँटेन र अस्ति सकसक लागेर लागेर यहाँ एउटा चुट्याएर ऊ पनि भइसक्यो। अनि यिनीहरू चाहिँ अब यो चाहिँ अलिक छोटो खालको हो है, लामो लामो छोटो छोटो सबै काटेर कट फ्लावरमा पनि यिनीहरू एक नम्बरमा पर्छ। यो सिमेडियम अर्किड्सहरू काटेर कट फ्लावर पनि गर्छन्, महँगो पर्छ कट फ्लावरमा पनि। एक त यो अर्किड्स महँगै खालको हो, अर्किड्सहरू प्रायः महँगै पर्छ। साथै सिमेडियम पनि अब एकदम महँगो अर्किड्स हो नि त, कति महँगो पर्छ। अहिले त साल दर साल यिनीहरूको पनि भाउ बढेको बढेकै, सुनको भाउ बढेको जत्तिकै बढिरह्यो होला। पोहोर त पोहोर चैत मेलामा होइन, यहाँ हाम्रो भृकुटी मण्डपको मेलामा एउटा बल्ब्सहरू कतिवटा बल्ब्सहरू बिक्रीमा थियो कि, एउटा बल्ब्सको 300, 350, 450 त्यस्तो पो थियो त बल्ब्सको मात्रै।
अब त्यो ल्याएर रोप्यो भने बाँच्नु त 100% नै बाँच्छ प्रायः, तर फुल्न त उही हो 3 वर्ष घट्टीमा 4 वर्ष, यी मेरो 3 वर्षहरूको फुलेकै छैन। बल्बदेखि गरे गरी यिनीहरू के गर्ने। अब फुल्दा त फेरि यति राम्रो हेरिराखौँ लाग्ने होइन, हेरिराखौँ लाग्ने, तर फुल दिँदैन क्या। यहाँ मेरो यसमा चाहिँ मेरो दुईवटा छ है, दुईवटा लागिरहेछ, दुईवटा स्टिकी यहाँ छ। कस्तो अप्ठ्यारो गरेर के यो भइरहेछ क्या, अलिकति बाक्लो पनि भइरहेछ मैले रखाइ। प्लस यो चाहिँ यतापट्टि, यो चाहिँ अस्ति भर्खरसम्म बढ्छै थियो, एउटा त बढ्छै छ, उतापट्टि फर्केको छ क्या यो चाहिँ। यो पनि राम्रो छ, मिनी मिनी नै हो यो पनि, साह्रै ठुलो खालको त होइन। यसको लिप्स पनि डाक्क हेर्नु न मरुन छ है, अनि लाइट पिङ्क पिङ्क कस्तो कस्तो, यो ठुलो खालको पिङ्क पनि छ, यस्तो मेरो ठुलो खालको पनि छ। अनि अर्किड्समा चाहिँ अब के के मलजल दिने भन्दा अब यसलाई यो जाडो ठाउँमा हुने हो, गर्मी ठाउँमा एक त हुनै हुँदैन होइन। यसलाई अब हामीले अहिले त काठमाडौँमा त अब आजकल नै यो फागुनमा यस्तो घाम लाग्न थालेको छ, हेर्नु न। यसलाई घाम दिनभरिको घाम आउने ठाउँमा पनि राख्ने होइन, लगभग यस्तै सेडमा राखेको राम्रो। यो चाहिँ मेरो सेड छ, तर यसलाई बर्खामा पनि अब अलिकति हामीले पानी बर्खामा चाहिँ पानी चाहिँ खुवाउनुपर्छ यसलाई। 2-4 दिन 2-3 हप्ता पानी खुवायो भने बर्खाको पानी पनि एकदम मल जस्तो मलिलो हुन्छ क्या। कतिले त डाइरेक्टै छतमा पनि डाइरेक्ट पानी पर्ने ठाउँमा पनि राखिरहेछन्, राम्रै भइरहेछ। तर अलिकति पानी चाहिँ जम्यो भने चाहिँ अब बल्ब्सहरू कुहिहाल्छ, जुनै फुल पनि पानी धेरै भयो भने त मर्छ होइन। यसलाई चाहिँ प्रायः सेडमै राख्नु पनि भन्छन्, तर त्यही हो, घाम चाहिँ 2-3 घन्टाको भए पुग्छ। अनि राख्दाखेरि चाहिँ यसो पूर्वतिर उत्तर पूर्व पारेर, धेरै घाम आउने ठाउँमा होइन, अलिकति मात्रै घाम आउने ठाउँमा राख्नुपर्छ है। धेरै घाम आउने ठाउँमा त्यसको यो लिफहरू पातहरू सबै डढेर है, हुन त भोलि पर्सि गर्मीमा यो फुल नहुँदा पनि यो पात मात्रै पनि कति राम्रो देख्छ कि, हरियो पात मात्रै राम्रो देख्छ नि। मलाई चाहिँ पात मात्रै पनि राम्रो लाग्छ, त्यही भएर पनि होला नफुलिदिएको कि क्या हो, क्या रिस उठ्दो क्या, फुल्दै फुल्दैन फुल्दै फुल्दैन। अब मेरोमा राम्ररी नफुलेको भनेको योसँग 4 साल भयो होला। पोहोर 3टा फुल्यो, पर 4टा फुलेको थियो होइन। यसपालि यो 2टा अनि यो फुल्यो भने 3टा हुन्छ, यो फुल्छ, यो फुल्छ है। फुल्न चाहिँ पहिला पहिला त कति धेरै फुल्थ्यो होइन, कम्तीमा नि 7वटा 8वटा धेरै भनेको छैन नि हौ अहिले त, के भएको भएको। अनि अब त्यही हो, अर्किडको त अब सबैहरूलाई थाहा भएकै हो होइन, हामीले माटोहरू हाल्नु हुँदैन। यस्तै यो पत्कर झुस झ्यास अनि यो सबैकै यो नरिवलको ठुल्ठुलो कोकोपिट होइन, कोको चिप्सहरू हाल्ने। त्यस पछाडि फुटेको इँटाको टुक्रा टुक्रीहरू, यही गमलाको टुक्रा टुक्री हाल्दा पनि हुन्छ। लिफमोटहरू पछि पच्दै गएर त्यही पनि फर्टिलाइजर हुन्छ होइन। मैले यहाँ त्यस्तै हालेको छु, यो सबै यो पच्दै गएर मजाले फर्टिलाइजर हुन्छ। अनि यसको चाहिँ यस्तो हो, यसको भित्री चाहिँ अब गडेउलाहरू भयो भने पनि राम्रो हुँदैन अरे, गडेउलाले पनि यसलाई चाहिँ राम्रो गर्दैन अरे। अनि यसको पटिङ मिक्स चाहिँ अब कस्तो भने अब यसलाई चाहिँ अब धेरै पानी पनि चाहिँदैन। अहिले चाहिँ अब मैले हप्तामा 2 चोटि त पानी दिन्छु, सुक्खा सुक्खै छ, हप्तामा 2 चोटि पानी दिन्छु, पानी जम्दैन, सर्र बगेर जान्छ। अनि पानी दिँदा नि हुन्छ तर जम्नु हुँदैन, पानी जम्यो भने चाहिँ यसको यो बल्ब्सहरू कुहिन्छ। मैले साफ त गरेको यिनीहरूलाई अस्ति नै यो कति भयो भदौ असोजतिर सबै साफ गरेको हो नि त खासमा, फेरि हेर्नु न यो साफ गर्ने बेला भइसकेछ। अनि त्यही हो, म चाहिँ अब मलमा चाहिँ यसलाई फर्टिलाइजर चाहिँ थोरै पिना अनि त्यो बोन मिलहरू त्यही मिक्स गरेर दिन्छु फर्टिलाइजर। अनि अथवा मैले चाहिँ सुकेको काउडङ पनि दिन्छु है, त्यो गुइठा जस्तो बनाएर राख्छु र त्यस्तो पनि दिन्छु। खोइ धेरै मल पुगेन भन्दा पनि बोटहरू सानो सानो छैन, हौसेको जस्तो होइन, तर नफुल्ने क्या। अनि यहाँनिर छ मैले चाहिँ अब जस्तै यो यस्तो कालो छाक्रा छिक्री आउँछ नि यस्तो, यसको पनि अब सबै काटेर फालिदिन्छु। यो हुन त सेतो खालको हो होइन, यहाँ मैले अस्ति सबै काटेरै फालिदिएको। यी यस्तो क्या, यस्तोहरू यस्तो डढेको जस्तोहरू क्या, यस्तोहरू आएपछि सबै काटिदिन्छु। अनि एउटामा चाहिँ सबै काटेको, यो चाहिँ एक खालको मात्रै है, पिङ्क कलरको एक खालको, त्यो लोकल टाइपको पिरिरी नै भन्छौँ, तर ठुलो फुल्ने। यति धेरै आएको थियो कालो डट डट, सब काटिदिएको। अनि सबै दानै मात्रै भयो यहाँ, सबै त्यही मात्रै कलरको छ है, प्रायः सबै सरेको छ यहाँ हेर्नु नै। यहाँ चाहिँ अब यो बल्ब चाहिँ मैले बालुवा छ, मुनि चाहिँ यही यो पटिङ मिक्स ड्राई लिफहरू छ होइन, ड्राई लिफ पच्छ अनि बालुवा छ, माथिबाट पनि ड्राई लिफ हालिदिएको। यिनीहरू चाहिँ यो फुलहरूको झरेकोहरू, यिनीहरू सबैमा आएर सर्छ है, सर्नु चाहिँ टाइम लाग्छ नि त। अनि यसको नआए पनि हेर्नु न है, ए दुईतिरबाट आइरहेको रहेछ, देख्नुभयो है, दुईतिरबाट बालुवा छ कि यहाँ, बालुवामा छिटो सर्छ। अब यिनीहरूलाई थोरै थोरै मल लगाइदिन्छु। मैले यहाँ मलसल बेगर नै सारिदिरहेको हो, यो पहिला पहिला सारिरहेकै हो बालुवा चाहिँ क्या, पुरानै हो। दुईवटा दुईवटा पो निक्लिँदै रहेछ। अनि त्यही हो, यसको यो सार्ने चाहिँ त्यही हो, रुट डिभाइड गरेर है, अथवा यही बल्ब्सहरू झिकेरै सार्ने हो। तर यसलाई चाहिँ अब हामीले सारिबस्यो, त्यसरी डिभाइड गरिबस्यो भने फुल्दैन है, फुल्दैन भनेर मैले चाहिँ अब 2 साल भयो यिनीहरू हतपति मैले यिनीहरूलाई डिभाइड गरेको छैन। बोटहरू पनि ठुल्ठुलो भइरहेछ, अब सायद अर्को साल फुल्ला कि त होइन। यस्तो हुन्छ क्या, यो सबै कालो डडट आउँछ अनि काटिदिन्छु, बल्ब्स मात्रै हुन्छ, अनि मलाई चाहिँ झिक्दिउँ झिक्दिउँ जस्तो लागिहाल्छ क्या। यिनीहरूलाई चाहिँ अब घरिघरि रिपोर्टिङ गरिबस्नु पनि हुँदैन है, घरिघरि रिपोर्टिङ गरिबस्यो भने यिनीहरूलाई सर्भाइभ गर्नु अलिकति टाइम लाग्छ नि। जस्तै अब हामीलाई पनि त अब घर सरिबस्यो भने कति गाह्रो हुन्छ होइन, बसाइसरी बस्यो भने भनौँ न, त्यस्तै हो। यिनीहरूलाई झन् एकदम टाइम लाग्छ। हुन त अरू जुनै फुलहरूलाई पनि धेरै रिपोर्टिङ गर्नु हुँदैन, त्यही माथि यो अर्किडलाई त चलाइबस्नु हुँदैन भनिन्छ नि त। ए भर्मी सर्मी मिक्स गरेर दिँदा नि हुन्छ। पहिला पहिला म त्यस्तै दिन्थेँ, झन् पहिला त म यादै गर्दिनँ थिएँ र पनि कति फुल्थ्यो। अहिले त यसो भिडियो सिडियो लाउने भनेर कति स्याहारो झन् फुल्दैन, स्याहारेपछि त, स्याहारेपछि चाहिँ नफुल्ने क्या, फुल्दा चाहिँ फेरि दामी हुन्छ नि। अनि त्यही हो, अब चाहिँ गर्मी चढ्दै गरेको छ होइन, एकदम गर्मी हुँदै गइरहेछ। अब धेरै अब घाम लाग्ने ठाउँमा त डेली नै पानी हाल्नुहोस् है। मेरो चाहिँ यो त्यति घाम आउँदैन, उता पूर्वतिर छ, उत्तर पूर्व। अनि अब र पनि गर्मी महिनामा अरू फुलहरूलाई दिँदा यसलाई पनि म दिन्छु अलिअलि पानी त डेली नै जस्तो। त्यतिखेर चाहिँ जाडो महिनामा चाहिँ मैले हप्तामा 2 चोटि मात्रै पानी दिएको हो। अनि साथै यो अब अर्किडहरूमा चाहिँ मसँग माथि डेन्डोबियन फुलिरहेछ, 2 महिना अगाडि देखाएको त्यो डेन्डोबियन अझै स्टिल फुलिरहेछ होइन, दुईवटा बोटमा सेम कलर फुलिरहेछ। साथै यो चाहिँ क्याटलिया हो है, यो क्याटलिया पनि पहिला भाइकोबाट माथि हाम्रो निर्माण नर्सरीमा चाहिँ क्याटलियाहरू चाहिँ, यो क्याटलिया चाहिँ 1.5 वर्ष प्लस भयो होला ल्याएको, हेर्नु न 3 चोटि फुल्यो हौ, 3 चोटि भयो 1.5 वर्ष प्लसमा चाहिँ। यो अहिले यहाँ फुलिरहेछ। यिनीहरू पनि बास्ना आउँछ है, फेरि क्याटलियामा चाहिँ हल्का बास्ना आउँछ, साह्रो त होइन र पनि हल्का बास्ना, हल्का चमेली फुलको जस्तो बास्ना छ क्या। अनि यो यहाँनिर 4वटा पो छ त, 4वटा फुलिरहेछ। योलाई चाहिँ अब क्याटलियाहरू पनि महँगो पर्छ हौ भाइले, तर त्यतिखेर अहिले त अलिक महँगै भयो होला। यही पटमा थियो होइन, भर्खर ल्याउनु भएको थियो, 1800 कि 2000मा लिएको। अब अहिले त यो बोटहरू पनि ठुलो भयो नि त, यहाँ पनि अर्को लागिरहेछ है। अनि उहाँले चाहिँ माथि निर्माण नर्सरी है, अनि उहाँले चाहिँ नर्सरी खोल्ने बित्तिकै भनौँ न 2 वर्ष 2.5 वर्ष भयो होला हौ, यो त्यतिखेर फर्स्टचोटि उहाँले ल्याउनु भएको यो क्याटलियाहरू। यो चाहिँ मैले रिपोर्टिङ गरेको यत्रो यत्रोमा थियो है, सानसानो चाहिँ 1000 रुपियाँ गोटा ल्याएको त्यतिखेर। यो चाहिँ किन फुल्दैन, बोट चाहिँ सानो सानो भएको छैन, फुलेकै छैन, अचम्म लाग्छ। हौसेको हो कि अब चाहिँ निक्लेला कि हौसेको हो कि, योभन्दा ठुलो ठुलो छ क्या। यो चाहिँ यतिको ठिकैको पट थियो र मैले गरिनँ होइन रिपोर्टिङ। अनि ल्याएपछि त्यसको 3-4 महिना 2-3 महिना पछाडि फुलिहाल्यो। त्यस पछाडि अहिले त 6-6 महिनामा त हानिदिइरहेछ त, 6-6 महिनामा फुलिरहेछ। कोपिला भन्छ, सायद अब फुल्छ कि। यत्रो ठुलो ठुलो बोट छ होइन, हौसेको जस्तो। यसलाई चाहिँ मैले रिपोर्टिङ गरेकै हो। यो क्याटलियाको रिपोर्टिङ पनि सेम हो हाम्रो सिमेडियमको जस्तै, लिफ मोडहरू है त्यही हाल्ने हो, नरिवलको टुक्रा टुक्रीहरू यहाँ पछि पनि सक्न आँटेछ, थप्ने बेला भएछ यहाँ पटिङ मिक्स। अनि यो चाहिँ जे होस् फुल्दिरहेछ, पैसा यसको त उसुल भइसक्यो। यिनीहरू पनि फुल्दा लामै रहन्छ, 1-1.5 महिना 2 महिना मजाले रहन्छ। दामी फुलिरहेछ, दामी छ दामी। यो अर्किडहरू सेयर गरेको मैले त्यही हो। यिनीहरू अब गरम ठाउँमा हुँदैन, अहिले जाडो महिनामा फुलेको बेलामा किनेर लगे पनि पछि मरिहाल्छ क्या गर्मी ठाउँमा चाहिँ। तराईतिर चाहिँ यो सिमेडियम चाहिँ ट्राई नगर्दा पनि हुन्छ। क्याटलियाहरू हुन्छ होइन, शीतल सेडमा राख्यो भने क्याटलिया हुन्छ। डेन्डोबियन चाहिँ पुरै गर्मी ठाउँमै हुने हो, डेन्डोबियनहरू हुन्छ, अर्को भान्डाहरू हुन्छ। यो सिमेडियम चाहिँ हुँदैन गर्मीमा, यसलाई चाहिँ अलिक चिसो ठाउँ नै चाहिन्छ। क्या दामी फुलिरहेछ होइन। ल अर्को साल सायद अब धेरै फुलेको देखाउन सक्छु कि, पोहोर पनि त्यसैमा नै झन् घट्दै गयो है। अब हेरौँ यसपालि चैतको मेलामा के कस्तो छ, दामहरू महँगो पर्छ, किन्दिनँ म। हुन त मसँग प्राय प्राय सबै कलरहरूको छ क्या, धेरै नै कलरको छ, नफुलेर मात्रै हो, अब नकिन्ने।
नकिन्ने, एकदम महँगो पर्छ क्या यो अर्किड्स चाहिँ, असाध्यै महँगो, 2000 माथि नै पर्छ, 2500 माथि, 3000 माथि। अलिकति दुईवटा स्टिक र धेरै बोट भयो भने त 4000 5000 त्यस्तो पो थियो पोहोर त दाम। ल यही हो है मेरो यो यतिखेर अर्किड्सको भिडियो, सिमेडियम यतिखेर फुल्ने सिजन हो नि त, सेयर गरेको। हजुरहरूलाई के कस्तो लाग्यो होइन, अनि मैले हल्का जानेको कुरा पनि सेयर गरेको। यो आफूले हामीले जति स्याहारे पनि यसकै मन मर्जी हो क्या यसको फुल्ने। हुन त नर्सरीहरूले फुलाउँछन्, उता खरसाङ मिरिकतिर त सबैमा मैले फुलिरहेको देख्छु, तर उनीहरूको पनि अब कति हजारौँ बोट हुन्छ, त्यतिमा उनीहरूकोमा नि 100 200 वटा फुल्छ, त्यही हो, सबैमा सबै चाहिँ फुल्दैन क्या। ल यही हो, हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.